तपाईँको नाममा लु हामी लु यो चाहिँ है भन्नु भने यो चाहिँ तपाईँले गर्न सक्नुहुनेछ।
नवीन दाजुको त नवीन दाजुको नाम सोध्नु नि के भएको?
आउँदिनँ भन्दै आइपुग्यो त अनि।
ए होइन, आज ऊ गरेको पार्टी होइन, यहाँ ढलाइ रहेछ कि त्यो भएर
तपाईँले पकाएर ल्याइदिनु भएको क्या? ए उनीहरूले
होइन, मैले नै होटलमै मैले नै गरेको।
ए तपाईँले नै दिनुभएको?
अब काम गर्नेलाई त खाने हो नि त।
ए हामीले चाहिँ
तपाईँ चाहिँ कहाँ नि कुदेको कुदेकै हिँडेको हिँडेकै, अस्ति भाले खुवाएर सानो होइन।
अहिले मार्छु नि म।
हेर्नु न अब उहाँलाई दिनु पेप्सी, पेप्सी दिनु दिदीलाई।
खाँदैन मैले पेप्सी। किन चिउरासँग खाएको?
सितैमा उहाँले चाहिँ घरबाट लिएको छैन लक्ष्मीको लागि, अनि लुकिन्छ फेरि।
म मासु खाँदिनँ त।
कसैले यहाँ घरबाटै दिएन नि त।
अँ हो त, अन्त बहिनीले मेरो नन्द हो नि त।
ए उहाँले सितैमा दिनुभयो बिचराले।
उसले बसाएको रहेछ। नक्सा यो देवेन्द्र भाइ त म त रिस पर्छ।
रिस त उठिहाल्छ नि, कसले चाहिँ रिसाउनु भने त्यो।
खै उयो
ल मजाले खाने हो यसरी।
किरण भाइ आएन?
आएको छैन उहाँ चाहिँ, अब भोलि आउँछ होला नि, भोलि आउँछ होला। म पनि त्यहाँ कामै काम थियो नि। ओह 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 के गरेको,
के भयो भाइ?
के भयो ल खाऊ।
ए टोइलेटको ढलाइमा खाएको आज।
हो ढलाइ हो, अनि माथिको लेन्टर ढलाइ, त्यो भएर खाएको त।
ढलाइ भएर चाहिँ आज मासुहरू
ल गाह्रो छ, खर्चै खर्च खर्चै खर्च, कसले गर्ने यहाँनिर भन्ने कुरो भयो।
कान्छा पनि चिन्छ राम्रो कान्छा
चिन्छ नि त नि, अनि छिमेकीले चिन्दैन नि।
म चाहिँ यता पर त्यति
अँ डराउनु पर्छ है, फेरि रिसाउँछन् फेरि।
म र भाइले घर अरे भनेर अस्ति आउनु खोजेको थियौँ कि फेरि भ्यायौँ नानी, आज चाहिँ हेर्नु जाउँ भनेर यो बहिनी भेट्नु।
एक ठाउँ राखेर यहाँ रिसाउँछ क्या। अब श्रमदान एक दिन एक दिन आउनुपर्छ
अँ त्यही भएर हेर्नु आएको, राम्रो बनाइदिनु भएछ।
होइन। अब बनाइ त बनाइदिउँ, र पनि अब याङ पैसा चाहिँ नभएर के यहाँ टाउको
अँ याङहरू पनि जस राम्रो राम्रै गरिदिनु भयो नि केजोगु काम।
सबैले सहयोग अब गर्नुपर्ने हुन्छ, गाह्रो छ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले हामी चाहिँ लक्ष्मीको घर बनाउने क्रममा चाहिँ विभिन्न यहाँका बुद्धिजीवी स्थानीय सबैसँग सल्लाह सुझावसँगै हामी यहाँनिर आएको छौँ। र विशेष गरी चाहिँ यहाँ लक्ष्मीको घर बनाउँदाखेरि विभिन्न मेटेरियल अथवा बालुवाहरू धेरै कुराहरूको आवश्यकता छ र यहाँ खर्च पानीको नै आवश्यकता छ। त्यो विषयमा चाहिँ यहाँको बुद्धिजीवीसँग सबै हामी सरसल्लाह गरिरहेछौँ। त्यस कारणले तपाईँहरूले फलो गर्दै हुनुहुन्छ होला र तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। र विशेष गरी चाहिँ आज यता चाहिँ पूर्व वार्ड अध्यक्ष हुनुहुन्छ होला होइन, उहाँको चाहिँ आज बर्थडे पनि हुनु रहेछ। अनि यसो उहाँहरू आउनुभएको छ, अनि यसो चाहिँ बालुवाको आज उहाँले नै निकाल्ने होला होइन तपाईँकै गाडीले। सबैले स्वागत छ एकमुष्टमा, नमस्कार। अब सुरुमा चाहिँ हाम्रो पूर्व वार्ड अध्यक्ष हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्छु अनि सबै क्रमशः। नमस्ते सर।
नमस्ते हजुर,
ए हजुरको घर चाहिँ यहीँ होला नि,
मेरो घर 7 नम्बर हो।
7 नम्बर।
हजुर हजुर,
अब तपाईँको छिमेकी नजिकै हामीले लक्ष्मीले ल्याएको छौँ।
8 नम्बर हो। हजुर हजुर,
अब तपाईँहरूको पनि साथ सहयोग रहोस् भन्ने हाम्रो पनि कुरा है।
बिल्कुल रहन्छ, साथ सहयोग मजाले रहन्छ।
श्रमदान गरेर हुन्छ कि कस्तो, कता कसरी तपाईँले सहयोग गर्न सक्नुहुन्छ, हो त्यसरी गर्नुहोस्।
हामीले अब सहयोग गर्ने, अब मलाई योभन्दा अगाडि त त्यस्तो जानकारी थिएन, अहिले जानकारी पाएँ।
हजुर,
सोनिया बहिनीलाई विशेष धन्यवाद, उहाँले जग्गा दिनुभएको रहेछ र टिमले, सबै टिम हुनुहुन्छ, सुखराजजीहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
उहाँको टिमले हाम्रो यहाँ हाम्रो छ सुकराज लिम्बू।
र विशेष म सम्पूर्णमा के भन्न चाहन्छु भने यी अपाङ्ग, एउटा अपाङ्ग नानीलाई देवेन्द्रजीले यहाँनिर चाहिँ घर बनाउने जिम्मा लिनुभएको रहेछ।
हजुर हजुर हजुर
यसमा पहल कदमी हाम्रो पनि रहनेछ, सहयोग सरसहयोग जहिले रहनेछ, श्रमबाट होस् या आर्थिकबाट होस् या जुनै पनि हिसाबले हामी चाहिँ उहाँलाई सहयोग गर्न तयार छौँ।
हजुर हजुर। अब मैले अघि भनिसकेँ उहाँहरूको पैसा 4 लाख थियो। 4 लाखले चाहिँ गोठ पनि नबनिनेछ भन्ने आकलन भयो। अब सबैभन्दा पहिला यहाँ तलदेखि माथि झिक्दै खर्च आयो क्या, त्यसकारण
हजुर ठिक छ, ठिक छ। यसमा पहल कदमी हामी पनि गर्छौँ र यसो कमसेकम उहाँलाई बस्न सक्ने एक किसिमको घर हामी बनाउने पहल गर्छौँ।
हजुर पहल गर्नुहुन्छ। नमस्ते, आज तपाईँको बर्थडे पनि रहेछ।
हजुर नमस्कार नमस्कार।
हजुरको नाम?
मेरो भीमसेन इजम, शिव शताक्षी 7।
हजुर हजुर, ल ह्याप्पी बर्थडे छ तपाईँलाई।
हजुर बसाइ। ल धन्यवाद देवेन सर।
तपाईँबाट अब सहयोग के रहनेछ लक्ष्मीलाई?
अब मबाट चाहिँ अब यो माटो पुर्ने क्रममा अलिकति अब अरूभन्दा केही सहुलियत तरिकाले मेरो ट्र्याक्टर प्रयोग गरेर चाहिँ पुर्याउने भन्ने मैले योजना गरेको छु।
हजुर हजुर हजुर।
बाँकीका कुराहरू भयो अब
एक दुई ट्र्याक्टर चाहिँ त्यतिकै सहयोग गर्नु होला भन्न चाहन्छु म चाहिँ।
हजुर हजुर हजुर, एकदम सक्दो कोसिस।
तपाईँको बर्थडेको दिन
हजुर, अनि
20 ट्र्याक्टर लाग्छ भने 22 ट्र्याक्टर ल्याएर खुवाइदिनु होला भन्न चाहन्छु।
बाँकी अर्को कुरा स्पेसल्ली अब उहाँ अपाङ्ग भएको त सबैले देखिसक्नु भएको छ, देश विदेशमा रहनुहुने सम्पूर्ण मनका धनीहरूबाट पनि आश राखौँ न होइन।
हजुर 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 आश राखौँ। अनि 20 ट्र्याक्टर त 1500ले त अनि 30,000 सिधै पऱ्यो।
त्यो त एकदम सस्तो, तेलकै मात्रै, लेबर चार्ज र तेल मात्रै हो, म एक रुपियाँ पनि बस्दैन।
अब 4 लाख रुपियाँ पैसा छ, अब 30 त होइन, एक लगभग यहाँ 2 लाख सिद्धिनु आँटिसक्यो। अनि घर चाहिँ कसरी बन्ने भनेर टाउको दुखाइरहेको छ क्या फेरि।
होइन होइन, यसबारेमा हामी सम्पूर्ण लागेर होइन, अब मनका धनीहरू देश विदेशमा धेरै रहनुहुन्छ, बस्नुभएछ, उहाँहरूले पनि पक्कै हेरिराख्नु भयो होला होइन।
हजुर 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 हजुर।
सम्पूर्णलाई आग्रह गरौँ न हामी एकमुष्ट।
ल हाम्रो उहाँ हुनुहुन्छ हिजो अलिकति सर आउनुहोस् त, उहाँ आउनु।
महिला।
होइन नमस्ते नमस्ते।
नमस्ते।
उहाँले चाहिँ हिजो चाहिँ वाडामा गएर अलिकति भए नि 500-600 भए पनि त ठुलो कुरा, यो कति पो कसो पो छुट गर्नुभएको छ?
ए होइन, यहाँ अब हाम्रो नगरपिता हुनुहुन्छ मेयर रोशन थोप्राज्यू, र उहाँसँग सहकार्य गरेर हाम्रो नगरपालिकासँग सहकार्य गरेर शिवशताक्षी वार्ड नम्बर 8मा पनि सहकार्य गरेर अहिले यो लाग्ने हाम्रो यो अपाङ्ग महिला र उहाँ पीडित बहिनीको घर बनाउने यो सहयोगदाता र यो मिडियाकर्मीहरूको सहयोगमा बन्ने भएको कारणले यो लाग्ने त्यहाँनिर करै जस्तै करै भन्छ, त्यो पटवे करहरू भन्छ, जस्तै निकासी कर चाहिँ अब हाम्रो नगरपालिका र शिवशताक्षी वार्ड नम्बर 8ले छुट गरिदिनु भएको छ।
हजुर करे करे।
उहाँ यो नगरपालिका र शिवशताक्षी वार्ड नम्बर 8लाई पनि धेरै धेरै धन्यवाद। र मेरो नाम चाहिँ सन्तोष लिम्बू।
हजुरको नाम चाहिँ? उहाँ चाहिँ हिजो वाडामै पुग्नुभएको थियो यो सिफारिस ल्याउनुको लागि।
अनि त्यसै गरेर सिफारिस चाहिँ मैले ल्याइदिएको छु,
सिफारिस ल्याइदिनु भएको छ। यो सिफारिस लिएर चाहिँ उहाँहरू आज खोलामा होइन, खोलामा अब
हजुर हजुर,
पुरा लिनु।
लिनु त जानु पर्यो होइन।
हजुर हजुर, म पठाउँछु, भाइहरूलाई पठाउँछु।
ल अरू केही छ हजुरको कुरा सहयोगको बारेमा केही भन्नु छ?
सम्पूर्ण अब सहयोगदाताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यहाँनिर हाम्रो टाढाबाट आउनुभएको रहेछ, हाम्रो देवेन्द्र सर आउनुभएर यहाँनिर एउटा गरिब दुखीको घर बनाइदिँदै हुनुहुन्छ।
हजुर
यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने अब 8-10 वटा सिमेन्ट यस्तो केही सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले सहयोग गर्नु पनि सक्नुहुन्छ। यहाँ घर बन्दैछ बहिनीहरूको। अनि यो एउटा अब विपन्नता वर्गलाई घर बनाउने सिलसिलामा देवेन्द्र सर पनि यहाँ आइपुग्नु भएको छ हाम्रो शिवशताक्षीमा।
अन्त हजुर
र त्यस्तै गरेर यदि तपाईँहरू अरू केही पनि आर्थिक पनि विदेशबाट सहयोग गर्नु चाहनुहुन्छ भने हाम्रो देवेन्द्र सरले फोन नम्बर राखिदिनुहुन्छ होला, त्यहाँ कन्ट्याक्ट गरेर तपाईँले सहयोग गर्न सक्नुहुनेछ।
हजुरले पनि श्रमदाताहरू ल्याउँछु भन्दै हुनुहुन्छ
मैले पनि अब एउटा यहाँ हाम्रो अब साथीहरूसँग सल्लाह गरेर चाहिँ अब श्रमदान एक दिन गरिदिने भन्ने कुरा चाहिँ अब ढलाईको बेला यहाँ ढलाईको बेला गरिदिने भन्ने हामीले पनि योजना बनाएको छौँ।
ढलाईको बेला?
अनि त्यतिखेर अब मसँग एउटा मैले पनि एउटा कन्स्ट्रक्सन कम्पनी चलाइरहेको कारणले मसँग एउटा मिक्सर मेसिन पनि छ, त्यो मेसिन पनि म अब साथीहरूलाई प्रयोग गर्नलाई दिन्छु फ्रीमा।
त्यो चाहिँ फ्रीमा दिनुहुन्छ एक दिन चाहिँ।
अब त्यसको के लाग्छ, एक दिन होइन लागिन्जेल दिन्छु म, एक दुई दिन लाग्छ।
ल ल हर्क सम्पाङको टिम पनि ल्याउनु पऱ्यो यहाँ।
हस् त ल, आउँछ आउँछ।
ए नगर सचिव हो, हर्क सम्पाङको नगर सचिव।
उहाँ पनि
लु राम्रो, लु ल
मेरो टिम पनि ल हस् त। अनि एकचोटि अब हाम्रो हुन्छ ल, सकिन्छ ल्याइदिन्छु, ढलाईको बेला चाहिँ म ल्याइदिन्छु।
2 दिनसम्म ल्याइदिनु पऱ्यो। हुन्छ, किनभने यहाँ त्यतिकै नै थाहा भइसक्यो कि अब तपाईँको गाउँमा हामीले ल्याएको पीडितलाई होइन, अब जे भए पनि यहाँनिर खर्च छैन भन्ने पनि थाहा भइसक्यो। सम्पूर्ण दर्शकले यो भिडियो सेयर गर्नुहोला। र यो ताबुक छ, ताबुक चाहिँ 55 रुपियाँ गोटा हो। लगभग यहाँ 900 गयो भने 65,000को लाग्दो रहेछ है। यदि इँटै नै लागेको भए हाम्रो 2-3 लाखको इँटा लाग्थ्यो, तर हामीले पैसा नआउनुका कारणले 65,000 70,000ले यो चाहिँ ताबुक कि के हो यो सुकराज? ए ब्लक हो। यो ब्लक चाहिँ 65-70 हजारको लाग्दैछ। तपाईँहरूले स्पोन्सर गर्न चाहनुहुन्छ भने तपाईँले तपाईँको नाममा लु हामी लु यो चाहिँ है भन्नु भने यो चाहिँ त पैसा पुग्दैन होइन।
हजुर। देश विदेशमा हुनुभएको दाजुभाइ दिदीबहिनीलाई सहयोग थोरै थोरै भए पनि गरिदिनु होला। घर बनाउनलाई पैसा छैन मेरो भन्न चाहिँ।
त्यही त नि, 4 लाख छ। अब 4 लाखले त 2 लाख त सिधिसक्यो, 2 लाखले अब के भन्छ त?
हजुर हजुर
लगभग तपाईँको टिन र उमा मात्रै 1 लाख जान्छ होइन। अनि यता माथि केले उठाउनु, केले ढलाइ गर्नु, ढलाइमा खर्च लाग्ला।
हजुर
त्यो त विपत्ता हुने भयो। दैलोहरू ढोकाहरू सिँगै छ, ढोकाहरू महँगो महँगो पर्छ। हो यस्ता कुराहरू छ। लु उहाँ होइन अपाङ्ग छ। अब हाम्रो हेड मिस्त्रीज्यू कहाँ पो हुनुहुन्थ्यो? अलिक कम खर्च छिटो गरिदिनु पर्यो।
हजुर, एकदम यो कम खर्चमा नै हामीले काम गरिरहेछौँ र पनि लगभग लगभग 7 देखि 8 लाखसम्म त लाग्छ कि जस्तो भइसक्यो।
हजुर।
हेर्नु न, यो मुनि नै यत्रो गयो सिमेन्ट
अनि मेरै गोजीको 4 लाख पो लाउनु पर्ने भयो त नि।
अन्त त्यसो गर्ने, त्यसो हुनाले गर्दा सबैजनाले अलिअलि भए पनि थोर बहुत आर्थिक सहयोग चाहिँ गर्नुपर्ने जस्तो देखियो सहयोगी मनहरूलाई होइन।
देखियो। अब नगर्ने सुरु गरिहालियो।
अब यो यतिकै छोड्नु मिलेन, यो यतिकै छोड्नु मिलेन, गर्नै सकिएन सस्तो मस्तो त।
सस्तो मस्तोको गरौँ भने कसरी गर्नु?
अब माटो पुर्दा लगभग लगभग 30-35 हजारको माटो जान्छ।
30,000 माटै मात्रै जाने भयो। त्यो बालुवा आज यो माटो पुर्नु मात्रै त्यति जाने भयो भनेपछि निकै गाह्रो छ यो विषयमा। देश विदेशमा सहयोगी मन
अब सबैजना सहयोगी मनहरूलाई सबैजनाले यो बहिनीको बिजोग देखेर चाहिँ सबैजनाले यसरी हेरिदिनु होला। घर अब आधी कल्चो छोड्नु भएन, घर बनाइदिनु, सहयोग गरिदिनु होला, यही भन्न चाहन्छु म चाहिँ।
झापा यता देखाउँ, झापा जिल्लाको झिलझिलेदेखि अलिक ओर्तिर सम्झना चोक र त्यहाँदेखि तलतिर 2 किलोमिटर पनि राम्रो पर्दैन। यहाँ चाहिँ सैनिक चोकमा चाहिँ यहाँ चाहिँ 28-29 कट्ठाको जग्गा बिक्री हुँदैछ र यहाँनिर घर बन्दैछ भने यहाँ विभिन्न यहाँ किनबेच हुँदैछ, माथिल्लोपट्टि घर बन्दैछ, यहाँ बनिसकेको छ। त्यस कारणले यहाँ मात्र धुरको 65,000 र कट्ठाको त 12-13 लाखमै आयो। तपाईँले एक कट्ठा किनेर बस्नुभयो भने घर आउँछ, ठुलो बिल्डिङहरू पनि बन्छ। यो खालको बिल्डिङ पनि बन्छ, यो खालको बिल्डिङ बन्छ। अनि त्यहाँदेखि त्यो खालको बिल्डिङ घर बनेको जत्तिकै जग्गा रहन्छ, तपाईँले ढुक्कासँगले तपाईँले चाहिँ साग सब्जी बाख्रा पाल्ने ठाउँ समेत रहन्छ।
एक्लै हिँड्नु। कहाँ जाने? ए अङ्कल कहाँ कहाँ हिँड्नुहुन्छ?
दर्शकबिन हेर्नुहोस्, उहाँको श्रीमानको मृत्युपछि दुईटा साना साना नानीको बिजोग र अपाङ्ग लक्ष्मीको के हाल भयो र उहाँको घर देवेन्द्र लिम्बूले देश विदेशबाट सहयोग उठाई र सहयोग दिई उहाँको घर बन्दैछ। दर्शकबिन, त्यस कारणले तपाईँले यो घरमा तपाईँले सहयोग गर्नु भने यी अपाङ्ग लक्ष्मीको ठुलो धर्म हुनेछ। यो भिडियो लाइक सेयर कमेन्ट गर्नुहोस् र कुन देशदेखि हेर्दै हुनुहुन्छ, लक्ष्मीको भिडियो धेरै पहिला भाइरल भएको थियो, कसले हेर्नुभएको छ तल कमेन्टमा लेख्नुहोस्।